हेलो एसईई दिने मेरो प्यारा भाइ बहिनीहरू, के छ नि, कस्तो चलिरहेछ पढाइ? आज त हनीबी च्याप्टर नि सकिन्छ। पढाइ कस्तो चल्दैछ? डर लागिरहेछ? लागिरह्यो होला अलिअलि, तर चिन्ता नगर, साइन्सको लागि म छँदैछु। अरू सब्जेक्टहरूको लागि हाम्रै यही च्यानलमा अरू सरहरू नै हुनुहुन्छ, त्यही भएर चिन्ता नगर्नु। अब हामी हाम्रो मिसन नै तपाईँहरूको एसईईमा सम्म पुगाउने अनि एसईईसम्मको जुन भित्रको डर हुन्छ त्यो हटाउने हो। त्यही भएर चिन्ता अब नगर्नु। जति दिमागमा स्ट्रेस छ नि सबैलाई साइड साइड लगाइदिनु, तैँले सबैलाई हटाइदिनु। एसईईको डर पनि छ, मेरो ए प्लस आउँछ, कसरी आउँछ, जुन स्ट्र्याटेजीहरू बनाइराख्नु भएको छ त्यो स्ट्र्याटेजी, त्यो प्लानिङ, त्यो सबैलाई साइड राखिदिनु एक डेढ घन्टाको लागि। त्यसपछि हामी साइन्स बुझ्छौँ कि, किनभने पानी जबसम्म अस्थिर रहन्छ नि त्यो बेला तिमी गयो भने, यसरी गयो भने तिम्रो छाया बन्छ कि। पानी एकदम बोइल भइरहेको पानी छ, तिमीले यसरी मुख त्यहाँ गएर हाल्यो भने तिम्रो फिगर, तिम्रो त्यसमा छाया बन्दैन। भनेपछि मलाई पढाएको कुरा तिम्रो दिमागमा बुझाउनु छ भने अरू जति दिमागमा कुराहरू चलिरहेछ, स्ट्रेस छ, टेन्सन छ, सबैलाई हटाउनु पर्यो। एकदम कुल हो। एकचोटि लङ सास लियो अनि सुरु गर। केही छैन, केही एकदम सजिलो च्याप्टर हो, एकदम रमाइलो तरिकाले पढ्छौँ, एकदम रमाइलो तरिका, राजा रानी काम गर्ने मान्छेहरू यसरी पढ्छौँ। त्यही भएर चिन्ता गर्नु पर्दैन, एकदम सजिलै हामीले यो च्याप्टर सकाउँछौँ। ल हनीबी वान सर्टमै सकिन्छ, चिन्ता नगर तिमीहरू। अब सबैलाई थाहा छ है हनीबी के हो भनेर, सबैलाई थाहा छ। एउटा इन्सेक्ट त हो। इन्सेक्ट हुने बित्तिकै हामीले क्लासिफिकेसन अफ लिभिङमा पढेको थियो कि कहाँ पढ्यो, अर्थोपोडाभित्र, हाम्रो अर्थोपोडा फाइलममा पर्न जान्छ भनेर हामीले यत्तिकै नोटिस गरिहाल्छ। त्यसपछि अब यो के हुन्छ भने चाहिँ कोलोनीमा बस्छ। जस्तै मान्छेहरू बजारहरूतिर कोलोनी भन्छ कि मेरो रुमको साइडमा यहाँ एउटा कोलोनी छ, त्यो कोलोनीलाई भनिरहेको हुन्छ मान्छे यो कोलोनी हो भनेर। हामी एउटा कोलोनीमा बस्छौँ भने यो कोलोनीको नाम हुन्छ भने थुप्रै घरहरू, थुप्रै मान्छेहरू त्यहाँ बसेको हुन्छ, त्यसलाई हामी के भन्छौँ, कोलोनी भन्छौँ। भनेपछि यो हनीबीहरू के हुन्छ भने चाहिँ एउटा मान्छे बसेको जस्तै यो कोलोनीमा के हुन्छ भने चाहिँ बसेको हुन्छ। अब बसेको जुन ठाउँ हुन्छ नि त्यो घरलाई चाहिँ के अरे हाइभ, HIVE hive भनेर हामीले भन्छौँ। त्यस्तै गरी अब तिमीहरूले बुझिहाल्यौ कि हाम्रो चाहियो भने चाहिँ हनीबीबाट हनी चाहिएको भने चाहिँ यसले के गर्छ भने चाहिँ हनीबी के गर्छ भने चाहिँ नेक्टर अनि पोलिन कहाँबाट कलेक्ट गर्छ भने चाहिँ फ्लावरबाट कलेक्ट। अब यो नेक्टर के हो त? अमृत हो। भनेपछि नेक्टर के बुझाउँछ भने लिक्विड भयो जसले चाहिँ एउटा राम्रो खालको, जस्तै हामीले म्याङ्गोको जुस खायो भने एउटा स्विट जुस खायो जस्तै हुन्छ नि, त्यस्तो नेक्टर हुन्छ अमृत लिक्विड जो चाहिँ राम्रो मिठो त्यसमा न्युट्रियस भएको कुराहरू हुन्छ, त्यसलाई हामी नेक्टर भन्छौँ, अमृत भन्छ, बात खत्तम। पोलेन भने चाहिँ परागकणहरू हुन्छ, एउटा मसिनो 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 यसो परागकणहरूलाई पोलिन भनेर भन्छ, जुन चाहिँ यो फ्लावर दुइटै कुरा फ्लावरमा हुन्छ, लिक्विड जस्तो पनि हुन्छ अनि यो पोलिन परागकणहरू पनि हुन्छ है। ठिक छ। अर्को चाहिँ अब टाइप हामीलाई बुझ्नुपर्छ। तिमीले भन्छौ दाइ मलाई थाहा छ 3 टाइपको हनीबी हुन्छ, कुन कुन हुन्छ त? क्विन हुन्छ, ड्रोन हुन्छ, वर्कर हुन्छ। अब क्वेसनै सोधिदियो 2080 सालमा, तिमीलाई 2080 सालमा क्वेसन सोध्यो कि मलाई त डर पनि लागिरहेको छ कि रेकर्ड भएछ कि छैन भनेर, साँच्चै भने अहिले त्यही हेर्न गएको थिएँ मैले। अब 2080 सालमा हामीलाई क्वेसन सोध्यो कि how many type of honey bee are there on the basis of work. Type भन्ने बित्तिकै हनी बी भन्ने बित्तिकै 3 टाइपको हुन्छ भनेर हामी लेख्छौँ है। यो 3वटा टाइप जसलाई थाहा छैन याद राख्ने। अब यहाँबाट इम्पोर्टेन्ट कुरा के हुन जान्छ भने टाइप एउटा भयो, एउटा सोसल टाइपको एनिमल हो जुन चाहिँ के फ्लावरबाट चाहिँ नेक्टर अनि पोलिन कलेक्ट गर्छ। यो नेक्टर नै लास्टमा हनी बी हुने हो। नेक्टर भने चाहिँ यसमा पानीको मात्रा नै हुन्छ, यसमा नेक्टरमा के हुन्छ भने अरू लिक्विड प्लस वाटर हुन्छ, अरू जुन राम्रो खालको लिक्विड छ जुनबाट हनी बन्छ त्यो नि छ, प्लस वाटर नि छ। अब वाटर रिमुभ भएर यो लिक्विड जुनबाट प्योर एउटा लिक्विड बाँकी रह्यो त्यसैलाई हामी हनी भन्छौँ। त्यस्तै गरी अब हेरौँ हामीले फेरि यहाँ दुई चारवटा कुराहरू।
जसमा चाहिँ हेर बिहेभियर एन्ड सोसल लाइफ, यसको हनीबीको पनि आफ्नो सोसल लाइफ छ, जसमा चाहिँ हेरौँ है, यो चाहिँ के हुन्छ भने चाहिँ एक ठाउँमै बस्छ। हामीले अघि नै पढ्यो, लार्ज कोलोनीमा एक ठाउँमा बस्छ। अब यो एकदमै डिसिप्लिन हुन्छ। यहाँबाट हामीलाई सिक्नुपर्ने पनि कुराहरू छ। के छ यो एकदम हनीबी एकदमै डिसिप्लिन हुन्छ, कोअपरेसन गर्छ, भने कोअपरेट गरेर पुरै चल्छ यिनीहरू। अनि यसको कामको पनि डिभिजन हुन्छ, तिमीले यो काम गर्छौ, यो काम गर्छ। जस्तै घरमा चाहिँ 4-5 जना छ भने काम बाँड्ने डिभिजन हुन्छ नि, काम भएन भने त झगडा भइरहेको हुन्छ। तर यिनीहरू एकदमै डिसिप्लिन, कोअपरेसन, कोअपरेट गर्ने मान्छे हो। जसले चाहिँ म यो काम गर्छु, भाइले यो गर्छ, मम्मीले यो गरिराख्नु भएको छ, ड्याडीले यो गर्नुहुन्छ, मेरो काम पढ्ने छ, अहिलेको लागि कहिलेकाहीँ गेम पनि अलिकति खेल्नुपर्छ, त्यो काम छ भने गरिहाल्ने। त्यही भएर यसलाई चाहिँ के भन्छ भने चाहिँ सोसल इन्सेक्ट भनेर भन्छ, किनभने एउटा लार्ज कोलोनीमा टुगेदर भएर सँगसँगै बसेको हुन्छ। अब क्वेसन सोधे तिमीलाई 2080 सालमा कि honey bee is called social insect, why? किन हामी हनी बीलाई सोसल इन्सेक्ट भन्छौँ, किन भन्छौँ त? किनभने यो लार्ज कोलोनीमा बस्छ मिलेर, त्यही भएर हामीले यसलाई सोसल इन्सेक्ट भनेर हामी भन्छौँ। अब रिजन पनि दिन भन्यो भने यही डिसिप्लिनको, कोअपरेसन अनि यो लेबरलाई आफ्नो कामलाई डिभाइड गरेर काम गर्छ, त्यही भएर भन्छौँ। अर्को काम भन्यो भने यो लार्ज कोलोनीमा एक सँगसँगै बस्छ भनेर दुईवटा रिजन पनि हामी लेखिदिन सक्छौँ। त्यस्तै गरी अब यसलाई चाहिँ तिमीलाई मन लाग्यो म हनी बीबाट हनी निकालेर म बजारमा बेच्छु, म कम्पनी बनाउँछु एउटा हनीको, तिम्रो हनीको होइन है, फेरि हनीको कम्पनी हनी बीको कम्पनी बनाउनु लाग्यो, फेरि हनी हनी अर्कै सोच्ला। मैले के भन्दैछु, हनी कसैले सोच्यो कि मैले चाहिँ हनी बीबाट मैले हनी बनाउँछु भनेर सोच्नुभयो भने अब त्यसलाई त लार्ज स्केलमा लानु पर्यो, धेरै मौरी पालन गर्नु पर्यो, त्यहाँबाट धेरै मह निकाल्नु पर्यो अनि त्यसलाई सेल गर्नु पर्यो भने चाहिँ यस्तो तरिकाले तिमीले सोचेर त्यसलाई चाहिँ गर्यो भने त्यस्तो खालको खेतीलाई भनौँ एपिकल्चर भन्ने गरिन्छ। अब जसले स्टडी गर्छ होइन हनी बीको बारेमा, त्यसलाई चाहिँ हामी मेलिटोलोजी पनि भन्ने गर्छौँ। अब हामी स्ट्रक्चर हेर्नुपर्छ हनीको है। जस्तै हामीहरू स्ट्रक्चर हेरौँ त, हाम्रो हेरौँ, हामीले आफ्नो स्ट्रक्चर हेर्दाखेरि के हेर्दैछौँ त? घाँटी छ होइन, हेडको पार्ट छ, यो छातीको पार्ट छ, पेटको पार्ट छ, यतातिर खुट्टा छ। त्यस्तै गरी हनीमा पनि हेर त, यो टाउको पार्ट छ एउटा, ठिक छ। भनेपछि एउटा हाम्रो हेड भयो, यो एक नम्बर स्ट्रक्चर लेख्न भन्छ है, त्यही भएर थाहा राख्नुपर्छ। यो हेड भयो, चेस्टको पार्ट छ, चेस्टको पार्टलाई के भन्छौँ त? चेस्टको पार्टमा यिनीहरूले थोरेक्स भनेर भन्छ है, यिनीहरूले दुई नम्बरमा थोरेक्स भनेर भन्छ। अर्को थर्ड नम्बर जुन पेट छ नि, सेम बुझ, यो पेट हो, बुझ, यो पेट हो, यो छाती हो, यो चेस्ट भन, अर्को यो टाउको त बुझिहाल्छौ। भनेपछि के छ यो एडोमिन भनेर हामीले यो पेटको भागलाई, स्टोमचको भागलाई हामी भन्ने गर्छौँ। अब यसको चाहिँ हेर त, टाउको भागमा, हाम्रो टाउकोमा त आँखा छ, दुईटा आँखा छ त, भनेपछि यिनीहरूको पनि दुईटा आँखा हुन्छ, तर दुईटा आँखा एकछिन है, दुईटा आँखा कम्पाउन्ड ई हुन्छ, टोटल I भन्यो भने पाँचवटा हुन्छ, कम्पाउन्ड ई भनेर यसको दुईटा हुन्छ। भनेपछि हामीले के बुझ्छौँ भने चाहिँ मौरीको हेडमा आँखा हुन्छ जुन पाँचवटा हुन्छ टोटल, तर याद राख्ने यो कुरा, टोटल आइज भने चाहिँ यो 5वटा हुन्छ, तर कम्पाउन्ड I भन्यो भने यो चाहिँ दुईटा हुन्छ। यसको अर्को एन्टिना नि हुन्छ, पेयर अफ दुईटा एन्टिना नि हुन्छ। त्यसपछि अब माउथ पार्ट, मुखको भाग त हुने नै भयो। त्यस्तै गरी थोरेक्स, छातीको भागमा के छ? यति भाग छ, यसमा के छ? विङ छ। भनेपछि छातीको भागमा यसमा 3 पेयर अफ लेग अनि 2 पेयर अफ विङ, भनेपछि 4वटा पखेटा अनि 6वटा खुट्टा हुने भयो। कतिवटा खुट्टा भने मैले? भन भन, कतिवटा खुट्टा भने? 6वटा खुट्टा। पखेटा कतिवटा भने? 4वटा दाइ भन्नुभयो, ठिक छ ल।
त्यसपछि अर्को चाहिँ यो पेटको भाग हुन्छ, यसलाई चाहिँ 9वटा सेगमेन्टमा डिभाइड गरेको हुन्छ, जसमा चाहिँ 6वटा सेगमेन्ट भिजिबल हुन्छ फिमेलमा अनि 7वटा भिजिबल हुन्छ मेलमा। ल एउटा क्वेसन सोध्यो, यहाँ फिमेलको कुरा गर्यो नि, यो हनी हामीले कति टाइपको पढ्यौँ त 3 टाइपको, एउटा क्विन, एउटा ड्रोन, एउटा वर्कर गरी हामी 3 टाइपको पढ्यौँ। भनेपछि यो तीनवटामा कुन चाहिँ फिमेल हो, कुन कुन फिमेल हो, कुन कुन मेल हो त दाइ क्विन भनेपछि रानी, यो चाहिँ फिमेल नै हुने भयो, रानी त कहिले मेल हुन्छ? हुँदैन। त्यस्तै गरी वर्कर, अब रानीले के राख्छ? काम गर्ने मान्छे राख्छ, राख्छ कि राख्दैन? रानी भएपछि काम गर्ने मान्छे त रहनु पर्यो, स्याहार सुसार गर्ने, कपडा धुने, खाना पकाइदिने, अनि पढिदिनु पर्ने भने अब तिमी नि रानी बेटिया छौ नि, राजा बेटा छौ, राजा बेटा भने चाहिँ एउटा मात्रै छ ड्रोन। रानीले काम गर्ने मान्छे राखेछ, यो निकम्मा हो फेरि, यो राजा भने जुन राखे नि राजा, ड्रोन भने चाहिँ राजा भने चाहिँ मेलवाला भयो। अनि अब रानीले राखेछ वर्कर, त्यही भएर यो चाहिँ आफ्नो रानीले वर्कर राखेपछि काम गर्ने मान्छे लेडिज भएपछि लेडिज नै राख्छ, त्यही भएर हामीले क्विनले हाम्रो के राखेको छ? वर्कर राखेको छ। यो पनि के भयो? फिमेल नै भयो है, फिमेल नै भयो। यो रानी नि फिमेल, यो नि वर्कर नि फिमेल। त मान्छे दाइ फिमेल दुईवटा भन्नुभयो तपाईँले, मलाई नि पहिलाबाट थाहा थियो तर कहिले बिर्सिसकेको थिएँ अलिकति। भनेपछि एउटा क्विन बी भयो, एउटा वर्कर बी भयो, अनि मेलकोमा एउटा मात्रै आउँछ जुन चाहिँ हाम्रो ड्रोनवाला हुन्छ। काम त भइहाल्यो, तमाम सकिगयो। अब यति स्ट्रक्चर। अब हामीलाई इक्जाममा भन्यो स्ट्रक्चरको बारेमा 2080 सालमा भन्यो कि explain the external structure of honey bee. External structure भन्यो, बाहिर तिमीले हनी बीमा के के देख्छौ त्यो लेख। घाँटी बसिसकेछ, दिदीको बिहेमा नि जानु छ क्या, म मेरो दिदीको अङ्कलको छोरीको बिहे छ, म त्यो देखाउँछु है तिमीहरूलाई। कहाँ छ भनौँ, आउने हो तिमीहरू, आउने हो, सिरामै छ, नजिकै छ, बिहे छ, त्यसमा जानुपर्ने छ। तिमीहरूको भिडियो नि ढिलो आइरहेको छ है मेरो साइन्सको, तर कम्प्लिट गराउँछु, रिभिजनै गराउँछु, क्वेसन लिक गरेर नि दिन्छु, चिन्ता नगर तिमीहरू, चिन्ता नगर, तिम्रो नरेन्द्र दाई तिमीहरूसँग छ। अब मैले भिडियो आउँदैन किन थाहा छ, यति धेरै तिमीहरूले हेर्छौ नि च्यानलमा भिडियो आइरहेछ, त्यसको ब्याकबोनमा मै बसिरहेको हुन्छु, अनि के गर्ने कसो गर्ने होइन, अनि त्यही भएर मेरो आफ्नै भिडियो बनाउन पाउँदैन क्या, उनीहरूकै अरू सरहरूको मिलाउँदा तिमीहरूको लागि यो भिडियो बनायो भने कसरी सजिलो हुन्छ तिमीहरूलाई, एसईकोमा के पढाइदियो भने आउन सक्छ इक्जाममा, त्यही कुराहरू भइरहेको हुन्छ। त्यही भएर चिन्ता नगर, मेरो भिडियो ढिलै आउँछ, 7 दिन 10 दिनमै आइरहेको छैन, तर अब चाँडै सकाइदिन्छु अनि रिभिजन गरौँला त्यसपछि। तिमीहरू नरेन्द्र दाई छ क्या, चिन्ता नगर। स्ट्रक्चरको बारेमा भन्यो भने मेरो स्ट्रक्चरको बारेमा म आफै सोच, आफ्नो बारेमा सोच, हाम्रो स्ट्रक्चरको बारेमा सोध्यो भने के भन्ने त? मेरो टाउको छ, छातीको भाग छ, पेट छ। अहिले मौरीको कम्पेयर गर्दाखेरि त्यही भएर हामी तिनवटा मात्रै हो, दुईवटा कम्पाउन्ड आँखा लेख्ने मौरीको लागि, दुईवटा एन्टिना लेख्ने, बुझ्यो? त्यसपछि मुखको भाग छ, बात खतम। थर्ड पार्टमा लेख्ने, के अरे सेकेन्ड पार्टमा आएपछि छातीको भाग, छातीमा दुईवटा दुईवटा चारवटा पखेडा छ, छवटा जति खुट्टा छ, बात खतम यति। त्यसपछि पेटको भाग, पेटको भागमा लेख्दाखेरि 9वटा सेगमेन्टमा डिभाइड गरेको छ भनेर लेखिदिने, बात भइहाल्यो, खतम। अनि अर्को कुरा, यो जुन पेटको भाग हुन्छ नि, यो जुन चाहिँ हामी पढ्यौँ एडोमिन भनेर, यसमा चाहिँ अर्को पनि कुराहरू जस्तै वास्क ग्ल्यान्ड, वास्क ग्ल्यान्ड हुन्छ। मौरीले आफ्नो जुन हाइभ भनेर बनाउँछ नि, त्यो बनाउनको लागि चाहिएको भनेपछि वाक्स ग्ल्यान्ड हो, त्यहाँबाट बनाएको हुन्छ घारहरू। त्यसपछि स्पेरिकल्स भनेर हुन्छ, स्टिङ इन फिमेल बी हुन्छ, फिमेलमा हुन्छ स्टिङ भनेर। ड्रोन बीमा केही हुँदैन, जुन फिमेल छ दुइटै त्यसमा हुन्छ। स्टिङ भनेपछि डङ्क मार्नको लागि हामीले बनाएको, जस्तै तिमीले सर्पले डङ्क मार्छ नि, त्यस्तै गरी हनी बीले पनि डङ्क मार्नको लागि बनाएको एउटा पार्ट भयो। त्यस्तै गरी के छ, स्पाइरिकल्स। स्पाइरिकल भने चाहिँ जस्तै मच्छरले टोक्दाखेरि एउटा सुँड यस्तो छिराउँछ नि बडीमा छिराएर अनि त्यहाँबाट रगत चुस्छ नि, त्यही पार्टलाई हामी के भन्छौँ भने चाहिँ स्पेरिकल्स भन्छ। यसले चाहिँ मौरीमा यहाँबाट टोक्दैन, यसले मौरीले जुन मैले स्पेरिकल्स भन्दैछु नि यहाँबाट के गर्छ भने चाहिँ जुन फ्लावरमा भएको जुस हुन्छ नि त्यो जुसलाई निकालेर हनी बनाउने काम गर्छ है। हनी ये के अरे मौरीले बनाउने होइन, हनी कहीँबाट ल्याउँछ क्या, फ्लावरबाट ल्याएर बनाउने हो। हनीले के अरे हनी बीले के अरे हनी सरी हनी बीले हनी बनाउने होइन, त्यो चाहिँ कुनै अर्को ठाउँबाट ल्याएर कलेक्ट गरेर राख्ने हो। ठिक छ। अब रानी बीको बारेमा पढ्नु पर्यो। फर्स्टमा के को बारेमा भन्यो, रानीको बारेमा। अब रानी हुने बित्तिकै तिमीहरूले के इमेजिन गर्छौ, एकदमै राम्री हुनु पर्यो, सबै कुरा मिलेको भएको मान्छेलाई रानी भनेर मानिन्छौँ हामीले। ठिक छ। त्यस्तै गरी यसमा पनि यसको बडी लार्जेस्ट हुन्छ, इलोङ्गेटेड हुन्छ, एकदमै सेप एन्ड साइज सबै कुरा मिलेको हुन्छ। ठिक छ। अर्को हेड स्मलर हुन्छ, बडी राउन्डेड हुन्छ। मैले भने नि सबै कुरा मिलेको भएकोलाई हामी रानी भन्छौँ। त्यस्तै गरी एउटा मात्रै रानी, एउटा देशमा एउटा रानी हुन्छ नि, त्यस्तै गरी एउटा घार एउटा हेबमा भनेर हाइभमा एउटा हाम्रो के हुन्छ, रानी हुन्छ। सबभन्दा बढी जिउने भने चाहिँ रानी मौरी हो। एउटा कुरा याद राख, सबभन्दा ठुलो पनि सबभन्दा ठुलो पनि भयो, एज पनि सबभन्दा बढी कसको हुन्छ भने चाहिँ रानी मौरीको हुन्छ। बात खतम। त्यस्तै गरी क्यारेक्टर हेऱ्यो भने अब यसमा चाहिँ अर्को सर्ट पोरो के अरे पोरो बेसिस भनेर हुन्छ, कभर्ड विथ हेयर हुन्छ। मैले भने डङ्क मार्नको लागि यसको स्टिङ भनेर हुन्छ, जसलाई एब्डोमिन प्रेजेन्ट हुन्छ। यसमा चाहिँ अर्को फेरोमोन्स हुन्छ। अब यो फेरोमोन्स भनेपछि के भन्छ, यस्तो टाइपको लिक्विड हो, यसको बडीबाट जस्तै हामी सेन्ट हान्ने चाहिँ बडीबाट स्मेल आउँछ नि, एउटा प्लिजेन्ट खालको अरूलाई एट्र्याक्ट गर्ने भनेर जस्तै एडहरूमा देखाइरहेको हुन्छ नि। एउटा केटा कलेज गयो, कोहीले हेरिरहेको छैन, अब सेन्ट हानेर गयो, पुरै परीहरू झरिरहेको हुन्छ। त्यस्तै गरी रानी मौरीको बडीबाट यस्तो खालको स्मेल आउँछ कि जसले चाहिँ ड्रोन बीहरू मान्छे राजाहरूलाई आफ्नोतिर एट्र्याक्ट गरौँ, अरू बीहरूलाई कमान्ड गरौँ, त्यही भएर त्यस्तो खालको यसमा स्मेल आएको हुन्छ। त्यसलाई हामी फेरोमोन्स भनेर हामीले भन्छौँ। अर्को चाहिँ यसमा यसको फङ्सन, रानी मौरीको मेन फङ्सन के हो त दाइ, यसको एग दिने हो, अन्डा दिने काम कसको हो, रानी मौरीको हो। बाबुवा इधर अन्डा दिने काम मेन यसको काम हो के भने चाहिँ अन्डा दिने। त्यसपछि अर्को जति पनि कामहरू हुन्छ नि सबैलाई गराउने, इन्स्ट्रक्ट गर्ने, अनि आफूतिर एट्र्याक्ट गरेर राख्ने। कतै रानी गयो भने पुरै लिएर जान्छ भने चाहिँ यो कारण मैले भनिहालेँ, एउटा बडीमा लिक्विड हुन्छ जसले गर्दाखेरि अरू बीहरूलाई के गर्छ, एट्र्याक्ट गर्छ आफ्नोतिर, त्यसलाई चाहिँ हामी फेरोमोन्स भन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ, यो पनि सोध्न सक्छ। फङ्सन थाहा हुनु पर्यो, बडी कस्तो खालको हुन्छ, क्यारेक्टरहरू के हुन्छ भनेर थाहा हुनु पर्यो। अब तिमीलाई लाग्यो मलाई रानी बनाउनु छ भने रानी बनाउनको लागि के गर्छ भने चाहिँ जब लार्भा स्टेजमा हुन्छ नि, खालि उसलाई रोयल जेरी हुन्छ, एकदमै धेरै न्युट्रियस भएको हनी, हनी त भयो एउटा, हनीबाट पनि अझै न्युट्रियस भएको कुरालाई हामी रोयल जेरी भन्छौँ। त्यो चाहिँ अब लार्भा स्टेजमा खुवायो भने त्योबाट बनिहाल्छ रानी बी। बात खतम यो नि। त्यस्तै गरी write any two function of queen bee. क्विनको बीको दुईवटा फङ्सन के भयो भने चाहिँ अब एउटा तिमीले लेख्न सक्यौ कि दाइ अन्डा दिने भइहाल्यो, अर्को फङ्सन त्यो पुरै के अरे पुरै हेबलाई कमान्ड, हाइभलाई कमान्ड गर्ने पनि भयो। दुईवटा कुनै दुईवटा लेखिदियो भइहाल्यो। त्यस्तै गरी ड्रोन बी, ड्रोन भनेपछि मैले भने नि राजाको कुरा आयो। अब राजा यसमा निकम्मा हुन्छ, साँच्चै भने राजा निकम्मा हो। किन भन्नुभयो निकम्मा भनेपछि जस्तै तिमी केटाहरूलाई हामी भनौँ, हामीलाई लाग्छ नि, हामीलाई के लाग्छ, के काम गर्नु नपरोस्, एउटा राम्रीसँग बिहे भइहालोस्, अनि चाहिँ ससुरजी भनेपछि लेडिजको बाउले पैसा हालिदियोस्, बाइकमा पेट्रोल हालिदियोस् अनि म घुमो भनेर मात्रै लाग्छ नि। त्यस्तै यसमा ड्रोन बी छ कि निकम्मा छ, साफ निकम्मा। यसको काम भने चाहिँ एउटा मात्रै काम हो, फर्टिलाइज गराउने क्विन बीलाई। दाइ मजै मजा छ भन्ने एउटा मात्रै काम। यसको मेन कुरा राख्ने भने चाहिँ फङ्सन भने चाहिँ फर्टिलाइज गराउने। अब ड्रोन बी भने चाहिँ राजा, राजा भने चाहिँ क्विन भयो, त्यसपछि किङ भयो, त्यसपछि अर्को वर्करहरू छ। भने सबभन्दा ठुलो भने चाहिँ कसलाई भनेको थिएँ, साइजको कुरा गर्दैछु। सबभन्दा ठुलो ठुलो 10मा 10 दिएँ मैले रानीलाई। राजा छ रानीभन्दा सानो छ साइजमा पनि, साइजमा लेडिज ठुलो छ, राजा पुड्को छ भनेपछि साइजमा यसको रेटिङ 7 दिए। वर्करको अझै सानो हुन्छ भने चाहिँ 5 दिए। भनेपछि तिमीलाई सोध्यो सबभन्दा सानो मौरी कुन हो त वर्कर भन्छौ, सबभन्दा ठुलो कुन हो रानी भन्छौ, क्विन भन्छौ। अनि सबभन्दा के अरे मिडियम खालको कुन हो, ड्रोनवाला हो, जुन चाहिँ हामीले राजा भनेर अहिले मानिरहेको छौँ। ठिक छ। यसमा के हुन्छ, न डङ्क मार्नको लागि न स्ट्रिङ हुन्छ, न वास ग्ल्यान्ड हुन्छ। पोलिन बेसिन यसको खुट्टामा हुन्छ क्या, यो पोलिनहरू कलेक्ट फ्लावरमा बसेपछि पोलिन कलेक्ट गर्छ, अनि पोलिन ब्लास्ट हुन्छ। यो हाइप्लोइड हुन्छ, हाइप्लोइड भनेपछि 16वटा क्रोमोजोम मात्रै भएको। अब डाइप्लोइड भनेपछि यसमा 32वटा क्रोमोजोम हुन्थ्यो। भनेपछि तिमी के याद राख, एउटा कुरा अझ याद राख, यता हेर, के याद राख भने चाहिँ हाम्रो ड्रोन जुन राजा हुन्छ त्यो हाइप्लोइड हुन्छ। अरू दुईवटा जुन छ नि बाँकी निकम्मा जुन छ जसमा 16वटा क्रोमोजोम हुन्छ, हाइप्लोइड हुन्छ, जुन चाहिँ काम लाग्ने छ रानी मौरी अनि अर्को हाम्रो वर्कर बी, त्यो दुइटैमा 32वटा क्रोमोजोम हुन्छ, त्यो हाम्रो डाइप्लोइड हुन्छ। यति याद राख। अनि यो जुन बनेको हुन्छ नि यो ड्रोन खतम, मान्छे खतम, यो चाहिँ अनफर्टिलाइज एगबाट बनेको हुन्छ, अनफर्टिलाइज एगबाट बनेको हुन्छ, जसलाई चाहिँ के छ प्यार्थेनोजेनेसिस भन्ने गर्छ। अब यो प्यार्थेनोजेनेसिस भने चाहिँ के हो भने चाहिँ एगबाट डाइरेक्ट यसको लाइफ आएको, यसको लाइफ आएको एगबाट भनेपछि एगबाट लाइफ आएको, यो चाहिँ अनफर्टिल भनेपछि फर्टिलाइज नभइकनै आएको हो। यसमा चाहिँ मेल ग्यामेट फिमेल ग्यामेट मिलेर बनेको छैन, यो चाहिँ भने त्यही भएर भने अनफर्टिलाइज एगबाट बनेको हुन्छ। अब तिमीलाई क्यारेक्टर लेख्न भन्यो, write any two character of the drone bee, भने तिमीले यहाँबाट लेख्न सक्छौ क्यारेक्टर। सोधेको क्वेसन हो, यो सोध्न सक्छ। तिमीले हेरिरहेछौ प्याटर्न, के क्यारेक्टर सोधिरहेछ, फङ्सन सोधिरहेछ अहिलेसम्म सोधेको। अब हनीको क्यारेक्टर के हो भने चाहिँ कुनै क्यारेक्टर लेखे भइहाल्यो। अहिले सिकाउँछु इम्पोर्टेन्सहरू के छ, सबै कुरा। लाइफ साइकलको बारेमा बाँकी छ, सिकाउनै बाँकी छ। लाइफ साइकलबाट नि क्वेसन सोध्छ फेरि, त बल्ले बल्ले भन्छ। पानी सानी राख, मेरो घाँटी त सधैँ बिग्रेकै हुन्छ के, के गर्ने। अब के भने सबभन्दा लेजी हुन्छ, 2 महिना मात्रै जिउँछ। अगाडिको कति थियो ल भन, रानी मौरी जिउने कति हो, 2 देखि 5 वर्ष हो। भनेपछि यो 2 महिना मात्रै हो, मेल हो यो, अनि लार्जर द्यान वर्कर, अनि यो जुन साइजको कुरा भने त्यही यहाँ लेखेको छ। त्यसपछि अर्को हेर, यहाँ क्वेसन सोधेको छ कि हाम्रो क्वेसन फर्स्टमा रहेको छ डिफरेन्स लेख्न भनेको छ रानी अनि भाले ड्रोनमा। रानी भनेपछि यो फिमेल हो, यो मेल हो। यो चाहिँ एग दिन्छ, यसले चाहिँ के अरे रानी मौरीलाई फर्टिलाइज गराउने गर्छ। दुईवटा लेखिदिने काम सकियो। फेरि 2081 मा सोध्यो कि राइट the meaning या मिन्स बाई के अरे प्यार्थेनोजेनेसिस भनेपछि के अरे पार्थेनोजेनेसिस भनेपछि तिमीले लेख्छौ कि दाइ म एगबाट डाइरेक्ट लाइफ बन्छ, यसमा चाहिँ मेल ग्यामेट फिमेल ग्यामेट नमिलिकन बन्ने जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामी प्यार्थेनोजेनेसिस भन्छौँ। या यसमा लेखेको छ ड्रोन बी चाहिँ बन्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ हामी प्यार्थेनोजेनेसिस भनेको हुन्छौँ। अब वर्करवाला आयो, के आयो worker bee. Worker bee भनेपछि के भयो भनेपछि सबभन्दा मैले भने साइजमा सानो भयो, फिमेल नै हुन्छ। स्टेराइल भने चाहिँ के हो भने चाहिँ बाँझ हो कि यसले चाहिँ फिमेल हुँदा हुँदा पनि बेबी दिन सक्दैन।
6 डे, 6 महिना, 6 विकदेखि 6 महिना यो बाँच्ने गर्छ। यसको चाउइङ, चिउरा चपाएको हुन्छ नि, त्यसलाई च्याउइङ भन्छ। पानी जुन खाएको हुन्छ, जुस खाएको हुन्छ, त्यसलाई ल्यापिङ भन्छ। यसको माउथ पार्टमा हुन्छ। पोलिन बेसिन हुन्छ, जुन चाहिँ खुट्टामा यसको पोलिन बेसिन हुन्छ, जसले चाहिँ यसले चाहिँ परागकणहरू ल्याउने गर्छ। वास्क ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, वास्क ग्ल्यान्ड यसको बडीमा प्रेजेन्ट हुन्छ अनि एक्सट्रिमली हार्ड वर्किङ हुन्छ। ठिक छ, यो सबै त हनीबी वर्करमै जति सबभन्दा बढी काम गर्ने वर्कर नै हुन्छ। यसमा सबै क्वालिटिजहरू भरेको हुन्छ। भनेपछि तिमीले सबै क्वालिटिज भऱ्यो भने लास्टमा गएर कुनै कम्पनीमा काम गर्ने हो। त्यही भएर अहिलेबाट केही न केही आफ्नै गर्न सोचौँ अनि आफै गर्न सकेनौँ भने कहीँबाट फेरि सिकेर आफ्नै गर्ने हो, एट the and आफ्नै गर्ने हो है। अनि हामीले पनि कहीँबाट सर्टिफिकेट आयो, जब गर्छौँ, पैसा कमाउँछौँ, यसरी सोच्यौँ भने जुन हामीले भिडियो रिलमा हेर्दैछौँ देश विकास गर्नुपर्छ, त्यहाँबाट चाहिँ गाह्रो हुन्छ। सबैजनाले केही न केही बिजनेस सोचेर केही न केही गर्यो भने हामीले पक्कै हाम्रो देशलाई हामी विकास गर्न सक्छौँ। हाम्रो पालिको यही एजेन्डा नै त्यही हो, ए प्लस ल्याउने। जे अहिले ल्याउँ, त्यसपछि 2-3 महिना रहन्छ, त्यसमा चाहिँ केही न केही सोच्ने, केही न केही ट्राई गर्ने। अब तुरुन्तै हुँदैन कि, एकदम प्रोसेस, एकदम टाइम लाग्ने प्रोसेस नै हुन्छ, टाइम नै लाग्छ। 3-4 महिना, 5 महिना, तिमीले 1 महिना ट्राई गरेर छोड्यो भने केही हुँदैन। 2-3 महिना, 4 महिना, 6 महिना, मैले मिनिमम भन्छु 6 महिना जुनसुकै काम गर्दाखेरि ट्राई गर्ने, भएन भने मात्रै छोड्ने हो। ठिक छ। अब चाहिँ फङ्सन यसको के हो? फङ्सन भने चाहिँ यही महहरू नेक्टर या पोलिन कलेक्ट गर्ने हो। नेक्टर भनेपछि लिक्विड भने मैले बुझ्यो, पोलिन भनेपछि पाउडर भयो, बात खतम। पोलिन भनेपछि पाउडर चाहिँ एकदम पातलो खालको पिठो जस्तो हुन्छ नि, त्यो पाउडरलाई पोलिन भनौँ जुन फ्लावरबाट आउँछ। नेक्टर भनेपछि लिक्विड, तेल जस्तो पदार्थ, ठिक छ। त्यसपछि यसले चाहिँ हनी वाक्स बनाउँछ, हाइभ यसले चाहिँ घार बनाउने भयो, लार्भाहरूलाई खुवाउने गर्छ अनि आफ्नो जुन प्रोटेक्ट गर्ने पनि गर्छ। जस्तै कोही आयो आतङ्कवादी भने चाहिँ देशमा हाम्रो आर्मीले प्रोटेक्ट गर्छ भने हाम्रो बी च्याप्टरमा, हनी बी च्याप्टरमा प्रोटेक्ट गर्ने भने चाहिँ वर्करले प्रोटेक्ट गर्ने हो आफ्नो घारलाई। अब यसमा two basic identification of worker bee लेख। वर्कर बी फिमेल हुन्छ लेख्छौँ फर्स्ट। सेकेन्ड के लेख्छौँ? काम गर्छ, पोलिन बेसिनहरू हुन्छ। त्यसपछि अब यसमा प्रोटेक्ट गर्नको लागि यसमा चाहिँ त्यो डङ्क मार्ने स्ट्रिङ भनेर पनि हुन्छ। यसरी कुनै दुईवटा लेख्यो भने पुगिगयो। त्यस्तै गरी अब डिफरेन्स पनि भनेको छ, अघि नै लेखेको कुरा भइहाल्यो, ड्रोनमा अनि वर्करको डिफरेन्स जुन चाहिँ यहाँ छुट्याएर लेखेको अघि नै गरेको थियो। त्यस्तै गरी 2081 सालमा हामीले सोध्यो write any two character of worker bee. Worker बीको कुनै दुईवटा क्यारेक्टर भर्खर पढ्यो, दुईवटा लेख सक्यो। त्यसपछि वर्कर बीले होइन, यो वर्कर बी छ नि, त्यसले काम गर्छ क्या, टाइम अनुसार काम गर्छ। जस्तै हाम्रो मम्मी घरमा हुन्छ भने बिहानै उठ्ने बित्तिकै, मम्मीलाई वर्कर भनेको होइन है फेरि, सरी मेरो घाँटी नै एकदमै खराब छ, मैले वर्करको कुरा गरेँ। के हुन्छ मम्मीलाई हेरौँ के, मम्मी उठ्नुहुन्छ बिहानै, अलिक घर आँगनलाई सफाहरू गर्नुहुन्छ भनेपछि त्यसपछि हामीलाई खाजा रेडीहरू गरेर दिनुहुन्छ। त्यसपछि केही कामहरू पनि गर्नुहुन्छ अलिअलि। भनेपछि फर्स्टमा के बुझौँ भने चाहिँ बिहानै फर्स्ट फेजमा मम्मीले उठेर सर सफाइ गर्यो। के गर्यो? सर सफाइ गर्यो। भनेपछि 1 देखि 3 दिनसम्म जुन वर्कर बी हुन्छ नि, त्यो आफ्नो हिपलाई सर सफाइहरू गर्छ। त्यसपछि उठ्छ, अब खाजाहरू खानु पर्यो, भोक पनि लाग्यो, मम्मी भोक लाग्यो भनेर भन्छौँ। भनेपछि मम्मीले अब खाजा साजा रेडी गरेर हामीले जब यो लार्भा स्टेजमा हुन्छ नि त्यो बेला अब तिनीहरूलाई खाजा खुवाउँछ। अब लार्भामा त खाने हो नि, अरू स्टेजमा खाने होइन, लार्भामा खाने हो भनेपछि खाजा खुवाउने भयो। त्यसपछि के प्रोडक्सनको कुराहरू गर्छ। जस्तै मौरीमा के गर्छ भने दुईटा कुराहरूको प्रोडक्सन गर्छ। जस्तै फर्स्ट प्रोडक्सनमा रोयल जेरी बनाउँछ। अब यो भनेपछि 4 देखि 6 दिनको काम हो, ठिक छ। 4 देखि 6 दिन, यो पनि 3 दिन खाजा खुवाउने गर्छ, 3 दिन। फर्स्ट डेमा जब वर्कर बी काम गर्ने लायक भइहाल्छ, 1 देखि 3 दिनमा घर आँगन सफा गरायो। त्यसपछि 4 देखि 6 दिनभित्र, 6 दिनमा यिनीहरूलाई कसैलाई लार्भाहरूलाई खानको लागि पठाउँछ, लार्भालाई खान होइन, लार्भालाई खुवाउनको लागि, ठिक छ। त्यसपछि अब प्रोडक्सन गर्नु पर्यो, जस्तै रोयल जेरी प्रोडक्सन गर्नु पर्यो भनेपछि रोयल जेरी प्रोडक्सनको लागि यसलाई पठाउँछ 7 देखि 11 दिनमा, ठिक छ। त्यसपछि 12 देखि 17 दिनमा अब यसमा प्रोडक्सनको के रहन्छ भनेपछि यहाँ मैले सबै प्रोडक्सनको कुरा मात्रै गर्दैछु, यहाँ के गर्नु प्रोडक्सनको कुरा गर्दैछु, ठिक छ। अब यसमा वास्क अनि बिल्ड कोलुम भनेपछि बिल्ड कोम्ब छ, COMB comb भनेपछि एउटा पोलिन सेपको यस्तो मौरीमा हेऱ्यो भने यस्तो अलि पोलिगन सेपको यस्तो यस्तो घारभित्र यो पोलिगन मान है, यस्तो यस्तो घार हुन्छ, त्यो बनाउनु पर्छ, त्यो वास्कबाट बनाएको हुन्छ, ठिक छ। त्यसपछि अब 18 देखि 20 सम्म अलि ठुलो भयो, मजबुत भयो। त्यसपछि यसले के गर्छ भने चाहिँ गार्ड गर्ने काम गर्छ, हाइभलाई बचाउँछ, हाइभलाई बचाउँछ। त्यस्तै गरी 21 दिनपछि यसले चाहिँ अब नेक्टर, पोलिन, वाटरहरू कलेक्ट गर्नको लागि त्यहाँबाट उडान भर्छ, ठिक छ। भनेपछि बिस्तारै ठुलो हुँदै गएको छ। लास्टमा हेर यो आर्मीको काम गरेको पनि छ, जुन चाहिँ हाम्रो 18 देखि 20 को जुन डे पुग्छ नि, आफू ठुलो एडल्ट भइसकेपछि त्यसमा चाहिँ यसले चाहिँ आफ्नो घारलाई बचाउने काम गर्छ। 21 दिनपछि हुन्छ नि, त्यसपछि चाहिँ आफ्नो खाना कलेक्ट गर्नको लागि, जस्तै मम्मी घरबाट बाहिर जानुहुन्छ, काममा जानुहुन्छ, ड्याडी काममा जानुहुन्छ, त्यस्तै गरी यिनीहरू नि काममा जान्छ। अब पानी सानी ल्याउनु पर्यो, सबै कुरा मिलाउनु, यसरी मिलाउनु हुन्छ, ठिक छ। यो याद राख्नुपर्छ, यहाँबाट क्वेसन सोध्छ, ठिक छ। फर्स्टमा के गर्यो, सरसफाइ गर्यो, त्यसपछि खाजा खुवाउँछ, प्रोडक्सनको काम गर्छ, रोयल जेरी, त्यसपछि वास्कहरू पक्स प्रोडक्सन गर्ने भयो, त्यसपछि घारलाई बचाउने गर्छ, त्यसपछि फेरि महहरू कलेक्ट गर्नको लागि बाहिर उडान भर्नुहुन्छ। भनेपछि 21 दिनपछि यो चाहिँ हाम्रो 18 देखि 20 छ, 12 देखि 17 छ, 7 देखि 11 छ भनेर हामीले यसरी याद राख्नुपर्छ। जस्तै हेर 2081 सालमा सोध्यो कि एज जब 4 देखि 6 रहन्छ, 18 देखि 20 रहन्छ भने के गर्छ, 4 देखि 6 मा भने चाहिँ तिमीहरूलाई खाजा खुवाउने गर्छ, 18 देखि 20 मा के गर्नुहुन्छ भने चाहिँ तिमीहरूलाई सुरक्षा दिने काम गर्नुहुन्छ, भने चाहिँ गार्ड गर्ने काम गर्नुहुन्छ। त्यस्तै गरी अब हनी बीको तिम्रो हनी बनीलाई अब लाइफ त साइकल हुन्छ। अब लाइफ साइकल त हुन्छ दाइ, मलाई नि थाहा छ कि 4वटा स्टेजमा हुन्छ। के के हो भन त, के के हो 4वटा स्टेज दाइ? एग हो, लार्भा हो, प्युपा हो, त्यसपछि एडल्ट हुन्छ। थाहा छ मलाई, थाहा छ कि बिर्सिन्छ कोही कोहीले, अरू सबैलाई थाहा छ। एग छ, लार्भा छ, प्युपा छ, एडल्ट छ। अब यो जुन एगबाट यसरी ठुलो हुन्छ नि, अन्डाबाट ठुलो हुन्छ, त्यो बेला चाहिँ कुनै सेल डेथ हुन्छ, कुनै सेलबाट डिभिजन हुन्छ, कुनै सेल कन्स्ट्रक्ट भएर बन्छ। जस्तै breakdown in old tissue, old tissue breakdown भयो भने त्यसलाई चाहिँ हिस्टोलाइसिस भन्छौँ। अनि हिस्टोजेनेसिस भनेपछि फर्म न्यू टिस्यु फर्म भयो भने त्यसलाई हामी हिस्टोजेनेसिस भनेर भन्छौँ। अब एउटा आउँछ वर्ड मेटामर्फोसिस, मेटामर्फोसिस भनेर वर्ड आउँछ। अब तिमी एगबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट हुने प्रोसेसलाई नै हामी मेटामर्फोसिस भनेर हामी भन्छौँ। यो इम्पोर्टेन्ट हो, इक्जाममा डेफिनेसन सोध्छ। त्यसपछि अलिकति प्रोसेसहरू छ जो हाम्रो लाइफसँग मिल्दोजुल्दो छ क्या। जस्तै कुनै फ्यामिलीमा 5जना मान्छे छ, जसको मम्मी ड्याडी 2-3 जना छोराछोरी, त्यसमा एउटा छोरी नै छ। अब ड्याडीले सोच्नुहुन्छ अब छोरीको उमेर भयो, अब ज्वाइँ खोज्नु भन्यो, ज्वाइँ खोज्नु पर्यो भनेर सोध्छ। अनि त्यहाँबाट जुन हाम्रो घरमा भएको मम्मी ड्याडी छ, यसो निस्किन हुन्छ, हेर्छ, कहीँ घर बनाइदिनु पर्यो, सेटल गरिदिनु पर्यो, अनि छोरीले आफ्नो हस्बेन्डमाथि राज गर्न सक्छ भनेर आफ्नोलाई एउटा घर बनाउनको लागि कहीँ जानुभयो। अनि ल यहाँ यसो एउटा घर सर फ्ल्याट स्ल्याट किनिदिउँ, अनि त्यसपछि चाहिँ छोरीलाई यहाँ सेटल गरिदिउँ, अनि छोरीले बिहे गर्छ, अनि त्यहाँ आफ्नो फ्यामिली बसाउँछ भनेर सोच्नुहुन्छ। त्यस्तै गरी मौरीहरूले पनि जस्तै एउटा घरमा धेरैजना भयो होइन, सबैको उमेर पुगेछ, अब त के न के सेटल गराइदिनु पर्यो भनेर सोच्यो। भनेपछि एउटा घरमा भएको रानी केही वर्करहरूलाई, काम गर्ने मान्छेलाई लिएर छुट्टै ठाउँमा गयो अनि एउटा कोलोनी, एउटा हेब बनाइदिनु भयो। ठिक छ, के भने छुट्टै ठाउँमा गयो, हेब बनाइदियो, त्यो रानी फर्किएर आयो सबैजना। त्यसपछि रानी आएपछि अब रानीले यसमा है, रानी बी यसमा के हुन्छ, रानी बीले सोध्छ कि अब मैले एउटा रानी बी जन्माउनु पर्यो भनेपछि त्यसले के गर्छ, लार्भा अवस्थामा रोयल जेरी मात्रै खुवाउँछ। के भने लार्भा अवस्थामा रोयल जेरी खुवाएकै खुवाए खुवाएकै खुवाछ अनि त्यहाँबाट के हुन्छ भने चाहिँ एउटा रानी मौरी बन्छ। रानी मौरी अब एडल्ट भयो, जवान भयो, 25 वर्षको भयो। अब रानी मौरी के गर्छ, यो रानी जुन छ, अब जस्तै रानी मौरी क्विन, एउटा न्यू जन्मिएको जुन क्विन हुन्छ, एडल्ट भइसकेपछि यो अब उड्छ, त्यहाँबाट फ्लाइट लिन्छ भनेपछि उड्यो। अब उडेर त्यसलाई अमेरिका, लन्डन कतै जायो। अब जानको लागि भनेपछि त्यही घरमा जान्छ, जुन घर बनाएको छ नि त्यसमा चाहिँ जान्छ। अब जाँदाखेरि त्योसँग वर्करहरू पनि पठाइदिन्छ, यसो काम गर्ने मान्छेहरू नै पठाइदियो। अनि हेर रानी मौरीसँग प्लसमा वर्कर पनि गयो। अब रानी मौरी उड्दाखेरि के गर्छ भने चाहिँ यसको बडीबाट त एउटा खतरा खालको स्मेल आउँदैछ, एकदम टक टक टप टप के अरे टप टिप भनेर हिँडेछ। वर्कर त काम गर्ने पठाएकै छ। अब रानी मौरीसँग बाटोमा केटाहरू लाग्छ भनेपछि राजाहरू यतिकै भएको जुन ड्रोन बीहरू हुन्छ नि, जसलाई हामी राजा या केटाहरू भन्छौँ, त्यो पछाडि पछाडि लाग्छ। अब यिनीहरू पछाडि पछाडि लाग्छ। अब यो यसको पछि यो गइरहेछ, दुईजना वर्कर प्लस क्विन बी गइरहेको छ। क्विन एउटा मात्रै हुन्छ, वर्कर थुप्रै हुन्छ, यिनीहरू गइरहेको हुन्छ। अब यसको बडीबाट स्मेल आउँछ, जसले गर्दाखेरि यहाँबाट के हुन्छ, ड्रोन बी जुन भालेवाला हुन्छ नि, जुन भाले मौरी हुन्छ, त्यो चाहिँ यसको पछि लाग्छ, धेरै धेरै लाग्छ। अब फर्स्टमा चाहिँ जुन रानी मौरीसँग मिट भयो भनेपछि मिट भयो, अब यहाँ चाहिँ भेटघाट भयो, यिनीहरू भेट भएपछि मिट भएपछि यो के हुन्छ भने चाहिँ यसमा भएको फ्लाइट उडिरहेकै बेला प्लेनमै छ, उडिरहेकै बेला यिनीहरूले मिट हुन्छ। अनि यिनले चाहिँ के गर्छ भने चाहिँ मिट भएर यहाँबाट यिनीहरूमा अब रानी बीले मिट गर्छ अनि यसले स्पर्म कलेक्ट गर्छ रानी बीले। अनि जुन यो भाले हुन्छ जुन निकममा, त्यही उड्ने क्रममै मरेर भुइँमा झर्छ अनि यसको डेथ हुन्छ। अनि यसको पनि त्यसपछि अब यसले चाहिँ के गर्छ, अन्डा दिने काम गर्न थाल्छ। त्यसपछि आफ्नो घरमा जान्छ अनि त्यसपछि अन्डा दिन्छ। यसले एकचोटिमा 3000 भन्दा बढी नै अन्डाहरू दिने गर्छ। यही कुरा लेखेको छ हेर। अब एकदमै धेरै वर्कर बीहरू भयो भने के गर्छ भने चाहिँ एउटा न्यू कोलोनी बनाउँछ रानीले, ठिक छ। त्यसमा अब पछि फर्केर आएर एउटा रानी मौरी बन्यो। रानी मौरी बनाउनका लागि लार्भा अवस्थामा रोयल जेरी खुवाएको छ। त्यस्तै गरी अब एउटा हुन्छ मेटिङ या न्युप्चल फ्लाइट, जसमा मैले भने कि एउटा एडल्ट लेडिज निस्किएपछि त्यो माथि नै फ्लाइटमा नै स्पर्म कलेक्ट गरेर आफ्नो घरमा फर्किन्छ अनि त्यहाँ एग दिन्छ, त्यसलाई हामी भन्छौँ नेप्चल फ्लाइट। यहाँ चाहिँ तिमीहरूले यो सोध्यो भने यो डेफिनिसन एकदमै याद राख्ने कि it is a flight in which queen bee leave the hive, आफ्नो घरलाई छोड्छ अनि mate with drone in the air, ड्रोनमा एयरसँग मेट गर्छ, त्यसैलाई हामी भन्छौँ नेप्चल फ्लाइट भनेर भन्छौँ, ठिक छ। अब क्विनले बीले स्पर्मलाई त स्टोर गर्छ, त्यो स्टोर गर्ने ठाउँलाई हामी भन्छौँ स्पर्म म्याट के छ म्याटिका भनेर। यसलाई गुगलमा हालेर एकचोटि गर्नु, मेरो उच्चारण अलिकति बिग्रेकै छ, साँच्चीकै बिग्रेको छ यो, त्यही भएर त मैले इन्जिनियरिङ गरेको के भनेर कति धेरै भनिसक्नु भयो यो कुरा हुन्छ। अब के हुन्छ भने चाहिँ स्पर्म चाहिँ फर्टिलाइज भएर मिलियन अफ एग चाहिँ यसमा जेनेरेट हुन्छ अनि त्यहाँ चाहिँ अब हेबमा गएर तिनीहरूले आफ्नो एग दिने काम गर्छ। यसरी चाहिँ एउटा कसरी चाहिँ न्युप्चल फ्लाइटको बारेमा सोध्छ नै, कसरी हुन्छ फुल प्रोसेस बुझिसकेको होला तिमीहरू, ठिक छ। त्यसपछि एग स्टेज आउँछ, अन्डा दियो, अन्डा स्टेज 3 दिनको हुन्छ, जुनसुकै मौरीको लागि 3 दिन हुन्छ। फर्स्ट दिनमा अन्डा यस्तो खालको हुन्छ, उभिएकै हुन्छ। सेकेन्ड दिनमा अलिक स्लाइन्ट स्लोपमा जान्छ, थर्ड दिनमा यसरी होरिजेन्टल भइहाल्छ, ठिक छ। त्यसपछि यदि तिमीलाई 3वटा बी हुन्छ, ड्रोन, क्विन, वर्कर, जुन मौरी बनाउनु छ त्यो सेलमा गएर एगलाई हाल्नुपर्ने हुन्छ रानी मौरीलाई। अब रानी बनाउनु छ रानी, क्विन बनाउनु छ क्विन, ड्रोन बनाउनु छ ड्रोन, वर्कर बनाउनु छ वर्कर, जुन बनाउनु छ त्यसमा हाल्नुपर्ने हुन्छ। अब यसले 3000 भन्दा बढी अन्डा दिन्छ पर डे, लेख्नु परेन। अब कुनबाट कुन बन्छ, जस्तै फर्टिलाइजबाट बन्ने भयो, अनफर्टिलाइजबाट निकम्मा मात्रै भयो, जो निकम्मा हाम्रो ड्रोन बी छ। फर्टिलाइजबाट काम लाग्नेहरू जस्तै क्विन बी, वर्कर बी हाम्रो बन्ने भयो। फर्टिलाइज टु टाइपको एग हुन्छ भनेर भन्छौँ। एगको साइज भनेको छ 1 देखि 1.5, टाइम भनेको छ सबैको लागि 3 डेज है, चाहे त्यो रानी बनाउनुहोस्, चाहे राजा, चाहे हाम्रो काम गर्ने मान्छे, तिनवटाको लागि हाम्रो 3 डेज नै हुन्छ। ठिक छ। ओ उठो उठो कुखुरा बोल्यो, उठो उठो, चिन्ता नगर है। यो कुराहरू तर याद राख्नुपर्छ क्या साँच्चै भने इन्ट्रान्स पनि सोध्छ क्या यो कुराहरू 100% हो कि कुनबाट फर्टिलाइजबाट कुन कुन बन्छ, अनफर्टिलाइजबाट कुन बन्छ। यो अघि नै भन्थेँ, यसमा चाहिँ 16वटा क्रोमोजोम हुन्छ, यसमा 32वटा क्रोमोजोम हुन्छ। यो चाहिँ फिमेल हो, यो चाहिँ मेल हो, यसरी थाहा राख्नुपर्छ है। इन्ट्रान्समा सोध्ने क्वेसनहरू यही थिए। जस्तै लार्भा स्टेज, अब लार्भा स्टेज सबभन्दा एक्टिभ स्टेज लार्भालाई मान, किनभने लार्भा अवस्थामा जस्तै एउटा भोक लागेको मान्छेले कति खाउँ खाउँ जस्तो लाग्छ नि, त्यस्तै गरी लार्भा स्टेजमा पनि लाग्छ। जस्तै 5.5 हाम्रो लार्भा स्टेजको टाइम छुट्टा छुट्टै हुन्छ सबै, जस्तै 5.5 रानीको लागि छ, त्यस्तै गरी वर्करको लागि 6 छ, यो जुन निकम्मा छ काम गर्ने मान्छे छैन, ड्रोन बी जुन राजा छ त्यसको 7 दिनको लागि छ। एक पछि हाम्रो आउने स्टेज लार्भा स्टेज हो, एकदम एक्टिभ स्टेज हुन्छ। अब लार्भामै डिसाइड हुन्छ कि कुन रानी बनाउने, कुनलाई वर्कर बनाउने, कुनलाई ड्रोन बनाउने। रानी बनाउनु छ भने रोयल जेरी मात्रै खुवाउने हो, वर्कर या तिमीलाई राजावाला मौरी बनाउनु छ भने तिमी ब्रेड अनि हनी खुवाउँछौ। ठिक छ। त्यस्तै गरी के छ, लार्भा बिकम क्विन, यो खानाको कुरामा डिपेन्ड गर्छ भनेको छ सबैको। जस्तै यसमा पनि त टाइम छ नि, तर 3 दिनसम्म सबैलाई रोयल जेरी नै खुवायो। तर 3 दिनपछि यदि तिमीलाई रानी मौरी बनाउनु छ भने रानी 5.5 भनेपछि अझै यो स्टेजसम्म यसलाई चाहिँ रोयल जेरी नै खुवाउँछ, अरू सबैलाई चाहिँ ब्रेड खुवाउने गर्छ, ब्रेड खुवाउँछ। ब्रेडमा चाहिँ के हुन्छ भने बी ब्रेडमा चाहिँ मिक्सचर अफ हनी अनि पोलिनको मिक्सचर हुन्छ। पोलिन भने चाहिँ परागकण, फ्लावरबाट जुन यसरी यसरी गऱ्यो हातमा भने कलरफुल एउटा पोइन्ट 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 जस्तो लाग्छ, त्यसले हामी पोलिन भन्छौँ। अब हेर 2080 सालमा क्वेसन सोध्यो, in the life cycle of honey bee which stage of the following is the के अरे भोरक्यासियस इटर भन्छ भोक लगाएको मान्छे जस्तै खाउँ खाउँ जस्तो लाग्ने मान्छे कुन हो भनेर हाम्रो यो हनीमा सोध्यो, मान्छेमा होइन कि हनी बीमा सोध्यो। फेरि खाउँ खाउँ एकदमै लाग्ने मान्छे म नै पर्छु दाइ भनेर भन्नु होला फेरि, किनभने के अरे बर्गर हेऱ्यो, खाजा हेऱ्यो, चाउमिन हेऱ्यो, समोसा हेर्ने बित्तिकै खाइहालौँ जस्तो लाग्छ। त्यस्तै गरी लार्भा स्टेजमा खाउँ खाउँ जस्तो लाग्छ, सेकेन्ड स्टेज हो है लार्भा, फर्स्ट एग त्यसपछि लार्भा, सेकेन्ड स्टेजमा खाउँ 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 जस्तो लाग्छ। त्यसपछि अर्को हाम्रो आयो pupa stage. Pupa inactive stage हो। यसमै चाहिँ यसको विङ्स होस्, लेग होस्, हेडको पार्ट होस्, चेस्ट होस्, स्टोमच होस्, सबै कुराहरू विकासहरू हुने काम गर्छ। सबैको लागि फरक फरक टाइम छ। 8 दिन हाम्रो कसले लिन्छ, रानीले लिन्छ। 12 दिन कसले लिन्छ, वर्करले, ड्रोनले 14 दिन लिन्छ। अहिले चाहिँ म एउटा टेबल जस्तै छ, त्यो दियो भने तिमीहरूले सकिहाल्छौ। गर एडल्ट स्टेज, एडल्ट स्टेज भनेपछि ठुलो भइसक्यो, अब काम गर्नको लागि रेडी भयो, वर्करले काम गर्न थाल्छ, त्यही हेपलाई, बच्चालाई, लार्भालाई खुवाउने भयो, हेपलाई प्रोटेक्ट गर्ने भयो, यी कामहरू गर्न सुरु गरिदिन्छ यदि एडल्ट भइसकेपछि। अब एडल्ट भएपछि प्युपा पछि के आउने हो, एडल्टको स्टेज आउँछ। फर्स्टमा हेऱ्यो एग, त्यसपछि हेऱ्यो एग पछि के आयो, लार्भा आयो, लार्भा पछि प्युपा आयो, प्युपा पछि एडल्ट आयो। प्युपा पछिको स्टेज एडल्ट हो भनेर लेखेको छ। अब तिमी ठुलो भइसकेपछि मुखसुख आइहाल्छ, चबाउन थाल्छ वास्कहरूलाई, यसरी भनेको छ, not important भनेको छु। त्यसपछि सेलबाट बाहिर आउँछ, जुन वर्कर हुन्छ आफ्नो काममा लागिहाल्छ तुरुन्तै। ठिक छ। अब यो याद राख्ने पर्ने कुरा हो सबैजनाले, क्विन बीले 16 दिनमा एडल्ट हुन्छ, 3 3 सबैको लागि छ।
लार्भा 5.5 छ, त्यस्तै गरी अब 7.5 मा जान्छ। यो चाहिँ वर्कर बी 3 दिन एगको स्टेजमा, त्यसपछि लार्भा 6 दिन, त्यसपछि प्युपा 12 दिन, त्यसपछि 21 दिनमा एडल्ट हुन्छ। त्यसपछि 3 1 7 14 भनेपछि 24 दिनमा यो के भइहाल्छ हाम्रो टोटल टाइम लगाएर एडल्ट हुने। यो टोटल टाइम भयो। यो सबैलाई जोड न, हेर जोड त 5 3 8 8 7 15 1 16, 1 16 भने चाहिँ 5 0.5 गरेर 1 भयो भने टोटल 16 दिन लाग्यो। यसलाई टोटल 12 6 18 3 21 दिन लागेको छ। 14 7 21 3 24, यसरी डेज टोटल डेज यति लागेको छ। अब हेर क्वेसन सोध्यो 2080 सालमा, in figure the bee of condition B, यो कन्डिसन बी को जुन बी छ is covered to pupa in 5.5 days, which type of honey bee. अब यो प्युपाको स्टेज हो, प्युपा स्टेजमा 5.5 लाग्यो। अब प्युपा स्टेजमा 5.5 यो चार्टमा हेर कसको छ त, रानीको छ भने चाहिँ रानी मौरी लगाउने भयो। प्युपा, अरे भैया क्या बोल दिए आपने, गलत बोल दिए, समातिहाल्यो। मैले झुक्काएर भने थिएँ क्या, साँच्चै भने मैले गलत पढाएन क्या, झुकाएर पढायो कि तिमीहरू बुझ्छौ, एक्टिभ छौ कि छैन? दाइ नाटक नगर्नु, गल्ती गर्नु भएछ, चुपचाप एक्सेप्ट गर्नु भने। यहाँ हेर के भनेको छ भने चाहिँ in figure the bee of condition B, यो मौरीको कन्डिसन बी छ, is converted to pupa in 5.5। अब 5.5 डेजमा यहाँबाट एगबाट प्युपा स्टेजमा 5.5 डेज लागेको छ कन्भर्ट हुनको लागि, which type of honey. अब एगबाट 5.5 दिन लाग्नको लागि, तर यो गलत लेखेको पक्कै के bee is converted to pupa in 5.5 days। ए यसमा के भनेको छ भने चाहिँ प्युपा स्टेजमा कन्भर्ट हुनको लागि बीलाई, यो बी छ नि, यो बी स्टेजलाई प्युपा स्टेजमा कन्भर्ट हुनको लागि भनेपछि बीबाट ईसम्म कन्भर्ट हुनको लागि हामीले फर्स्टमा एग हेर्छौँ, ठिक छ, एग हुन्छ, त्यसपछि आउँछ प्युपा, सरी त्यसपछि आउँछ लार्भा, त्यसपछि आउँछ प्युपा, त्यसपछि आउँछ एडल्ट। यो चाहिँ हाम्रो चारवटा स्टेज हुन्छ। अब हामीलाई के भन्ने छ भने चाहिँ प्युपा जुन 5.5 त्यहाँबाट चाहिँ लार्भाबाट प्युपा बन्नको लागि लास्टै कन्फ्युजन भयो, थाहा यो त भएन त यार। अब हाम्रो चारवटा स्टेज हुन्छ, थाहा राखौँ। एउटा हुन्छ हाम्रो एग हुन्छ, त्यसपछि हुन्छ यहाँ लार्भा, त्यसपछि हुन्छ प्युपा, त्यसपछि आउँछ एडल्ट, ठिक छ। क्वेसनले भन्यो बी is, जुन कन्डिसन बी छ, कन्डिसन बीलाई कन्भर्ट टु प्युपा भनेपछि यो लार्भाबाट, यो लार्भा कन्डिसन बीबाट converted to pupa in 5.5 days भनेपछि यहाँबाट प्युपा बन्नको लागि, लार्भाबाट प्युपा बन्नको लागि 5.5 डेज लागेको छ। त्यो कन्डिसन हाम्रो कसको लागि हो भन्दा 5.5 आउने बित्तिकै तिमी बुझिहाल्छौ रानीको लागि, रानी लगाउँछौ, अगाडि बढिहाल्छौ, त्यो धेरै झन्झट गर्नुपर्ने छँदै छैन। त्यसपछि अब हेर तिमीलाई मौरीहरू तीन टाइपको छ, जस्तै ड्रोन भयो, क्विन भयो, वर्कर, राजा रानीहरू काम गर्ने। ड्रोनको काम के हो? फर्टिलाइज गराउने अनि अलिकति अन्डालाई तातो पनि दिने, त्यो काम हो। त्यस्तै गरी क्विन बीको काम के हो? अन्डा दिने अनि अरू सबैलाई एट्र्याक्ट गरेर राख्ने, ठिक छ। वर्करको काम के हो त? अघि नै भने मम्मी बिहानै उठ्नुहुन्छ, घर सर सफा गर्यो, त्यसपछि अर्को दिन हामीलाई 4 देखि 6 दिनभित्र त्यसपछि के काम गर्नुहुन्छ, हामीले खाजा साजा दियो, त्यसपछि के काम गर्नुहुन्छ भने रोयल जेली प्रोडक्सनमातिर लाग्नुहुन्छ, त्यसपछि के गर्छ वास्कहरू प्रोडक्सन गर्नुहुन्छ, त्यसपछि के गर्छ हेबलाई बचाउनु पर्यो, त्यसपछि के गर्छ भने चाहिँ अब खानेकुरा पनि बाहिरबाट कलेक्ट गरेर ल्याउनु पर्यो। यसरी याद राख्ने। त्यसपछि हेर यहाँ 2080 सालमा क्वेसन सोध्यो कि which of the following pair is correct. जस्तै हामीले 1 देखि 3 दिनसम्म के भन्यो, सफाई कार्यक्रम, बागमती सफाई कार्यक्रम, ठिक छ। भनेपछि यो सफाई कार्यक्रम छ भनेपछि यो पी वाला कुनमा हुन्छ, सरसफाई क्लिनिङ हेब भनेपछि पीको 2 नम्बर हुन्छ, ठिक छ।
त्यस्तै गरी क्यू 4 देखि 6 दिन, 4 देखि 6 दिन तिमीलाई खाजा खुवाउँछ, त्यसपछि मम्मीले खाजा खुवाउनुहुन्छ। त्यस्तै गरी अब क्यू पी पछि क्यू छ, त्यो खाजा खुवाउने त्यो कुनमा छ? खाजा खुवाउने काम फिडिङको कुरा आयो, 4 नम्बरमा छ भनेपछि 4 नम्बर भयो। त्यसपछि खाजा खुवाइसक्नुभयो, त्यसपछि आर आयो। आर पछि खाजा खुवाइसकेपछि के गर्छ? रोयल जेरी प्रोडक्सनतिर जानुहुन्छ अनि प्रोडक्सन रोयल जेरी भनेपछि 1 नम्बर आयो। अब यति गरेर तिमीले यहाँ अप्सन दिएको छ। अब Q4 यति हेर्ने बित्तिकै तिमीले दुईटा अप्सनलाई काटिदिन्छौ। अब 50-50 भइहाल्यो, अप्सन यो दुईटा मध्ये कुनै एउटा हो। त्यसपछि आरमा हेर एक दिन, आरमा एक दिन हेर्छौ, यसरी लगाइदिन्छौ, धेरै हेर्नै पर्दैन। अब होइन दाइ म यो नि हेर्छु, 12 देखि 7 दिनसम्म के गर्छ भने रोयल जेरी प्रोडक्सन गरेपछि वाक्सहरू प्रोडक्सन गर्न लाग्छ भनेपछि यसको काम यहाँ वाक्स छ भनेपछि यसमा 3 हुने भयो, भनेपछि यसमा 3 भनेपछि यही अप्सन हेर त 4 नम्बरमा छ। त्यसपछि अर्को लाइफ साइकल, हनीबीको डायग्राम बनाउने अनि त्यसको लाइफ साइकलको बारेमा अलिकति लेखिदिने कि एकबाट के भन्छ लार्भा भन्छ, लार्भाबाट प्युपा भन्छ, प्युपाबाट एडल्ट भन्छ। लार्भा के अरे लार्भा स्टेजमा खानेकुराहरूमा डिपेन्ड गर्छ कि कुन मौरी बनाउने हो भनेर त्यो कुरा लेखिदिने हो, काम भइहाल्छ। तपाईँ फिगर नै बनाइदिने अलिकति। त्यसपछि हनी प्रोडक्सन, हनी प्रोडक्सन हेर, मैले अघि नै भने हनी, तिम्रो हनी जुन छ नि त्यो तिमीले बनाउँदैन कि कसैको छोराछोरी हो, ठिक छ। भनेपछि कहीँ फुलबाट त्यसले कलेक्ट गरेर फ्लावरबाट ल्याउने हो भनेर बुझ। यसमा चाहिँ के भन्छ प्रोडक्सन कुनै स्पेसिफिक ग्ल्यान्ड हुँदैन, फ्लावरको नेक्टरबाट बनाउने हो हनी। त्यस्तै गरी अब नेक्टरबाट यदि वाटरहरू रिमुभ गर्यो भने त्यहाँबाट बन्ने कुरा भने चाहिँ हनी हुन्छ। अब के भनेको छ भने चाहिँ हनीमा सुगरहरू हुन्छ, सिम्पल खालको सुगर हुन्छ। हनीको कम्पोजिसन हेरौँ, 80 to 85% carbohydrate जुन हाम्रो भातमा नि पाउँछ त्यो 80 to 85%, 5 to के अरे 15 to 17% water नै हुन्छ, अरू भिटामिन, एमोनिक एसिड, प्रोटिनहरू पनि हुन्छ, ठिक छ। कलर हुन्छ, स्मेल हुन्छ, क्वालिटी हुन्छ मौरीहरूको कहाँ कुन फ्लावरबाट कलेक्ट गरेछ त्यो अनुसार। अब यसको इम्पोर्टेन्स मेन तिमीहरूले सिक्ने, मैले सिक्नुपर्ने, हामीले सिक्नुपर्ने कुरा हार्ड वर्कर, डिसिप्लिन हुन्छ, काम गर्ने चाहिँ पुरै डिभिजन हुन्छ, यो काम तिमी गर्छौ, यो काम तिमी गर्छौ, यो काम तिमी गर्छौ, अनि हाम्रो पुरै फ्यामिली चल्छ, पुरै कम्पनी चल्छ, यसरी डिभिजन गरेको हुन्छ। पुरै तिम्रो पनि प्लानिङ हुन्छ नि, मैले यो पढ्छु, यति पढेपछि यो सब्जेक्ट क्लियर भइहाल्छ, यो टपिक क्लियर भइहाल्छ। अनि जसले चाहिँ युट्युबमा हेरिराख्नु भएको छ तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, सबै टपिक क्लियर गराएको छ। अरू चाहिँ तपाईँले नोट पनि डिस्क्रिप्सनबाट लिनु या वेबसाइटमा पनि गएर लिए भयो, तर छोडिदिनु, अहिले भेट्दैन तपाईँले, फेरि चाहिँ हुन्छ, म कुनै दिन देखाउँछु अनि सजिलै हुन्छ। अब तिमीले नेक्टरबाट के हुन्छ हेर, एउटा कुरा विशेषता के हो भने चाहिँ हनीबीको, अब यो फ्लावरहरू छ, फ्लावरले त फर्टिलाइज गर्छ, पोलिनहरू यसमा ट्रान्सफर हुनु पर्यो हावाबाट। अब यहाँ मौरी बस्यो, यसको खुट्टामा पोलिन लाग्यो भनेपछि मेलमा भएको गाइमेट यहाँ गएर बन्यो, मेलमा भएको मेल फिमेलमा भएको, जस्तै यो मेल हो, यो फिमेल हो, यो मेल हो, यसमा बसेर परागकण लियो, यसमा गएर बस्यो भनेपछि यसलाई फर्टिलाइज गराउने काम पनि हनीबीले गराइदिन्छ। भनेपछि हाम्रो जुन खेतीबाली हुन्छ नि त्यसको प्रोडक्सन नि बढ्ने गर्छ। अर्को चाहिँ महबाट पनि हामी पैसा कमाउन सक्छौँ। भनेपछि यो नि यसको एउटा चाहिँ हाम्रो विशेषता हुन्छ, क्रप प्रोडक्सन नि बढ्ने गर्छ। जस्तै बी वास्क हुन्छ नि, जस्तै जुन घर हुन्छ नि मौरीको, त्यहाँबाट चाहिँ कस्मेटिक सामानहरू नि बनाउने गर्छ, कस्मेटिक क्रिम लिपस्टिकहरू बनाउने काम छ। अनि नि मर्न के अरे जुन बी किपरहरू हुन्छ नि, जुन फार्मरहरू हुन्छ नि, तिनीहरूले चाहिँ पैसा नि बनाउन सक्छ भनेर भनेको छ। Advantage of two honey bee त दुईवटा लेखिदिउ न, एउटा हनी बन्नला लेखिदियो, एउटा क्रप प्रोडक्सन बढ्छ भनेर लेखिदियो, दुईवटा एडभान्टेज सकिगयो। 2081 मा सोध्यो कि honey bee useful insect हो भनेर लेख्नु पर्यो भने दुईवटा लेखिदिएपछि, किनभने हनी दिन्छ, त्यसपछि अर्को चाहिँ हाम्रो क्रप प्रोडक्सन बढाउँछ, सक्यो। त्यस्तै बी किपरले के एडभान्टेज लिन सक्छ दुईवटा भने चाहिँ त्यसले पैसा अर्न गर्न सक्यो हनी बेचेर, अर्को चाहिँ क्रप प्रोडक्सन बढाउन सक्यो भनेर यसरी लेख्न सक्छौँ। यसमा के भनेको छ भने यो क्वेसन 2080मा सोधेको क्वेसन, बवाल क्वेसन सोधेको छ। के क्वेसन सोध्यो भने तिमी कुनै ठाउँको वडा अध्यक्ष हो या राजा हो या चिफ मिनिस्टर हो, केही हो, तिमी राम्रै पोस्टमा, अब तिमी एउटा खालको यो हनी बी लिएर या इन्सेक्ट लिएर तिमीले आफ्नो गाउँमा चाहिँ कसैलाई इन्फ्लुएन्स गर्नु छ, यो हाम्रो जुन पैसा छ गाउँको आर्थिक अवस्था कमजोर छ, यसलाई बढाउनको लागि हामीले हनीबीको फार्मर या खेती गर्नु पर्यो। यसले गर्दाखेरि हामीले हनी बेचेर हनीकोबाट पैसा नि अर्न गर्न सक्यो अनि हाम्रो एग्रिकल्चर जुन खेती छ त्यसमा क्रप प्रोडक्सन पनि बढ्छ, किनभने यसले चाहिँ एउटा मौरी अर्को फ्लावरमा बस्छ, अर्को फ्लावरमा बस्छ, फेरि आएर बस्छ, जसले चाहिँ पोलिनेसन हुन्छ, फर्टिलाइज हुन्छ अनि हाम्रो क्रप प्रोडक्सन नै बढ्न सक्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि अब इम्पोर्टेन्ट डेफिनेसन यो चारवटा छ नि, जस्तै एपिकल्चर भने चाहिँ हामीले कमर्सियली हनीबीलाई गर्यो भने त्यसलाई भन्छ। जस्तै प्यार्थेनोजेनेसिस भन्ने चाहिँ जुन ड्रोन बन्छ नि, मेल फिमेल ग्यामेट मिल्दैन, सिधै एकबाट ड्रोन लाइफ भन्छ, ड्रोन बी भन्छ, त्यसलाई हामी भन्छौँ। जस्तै फेरोमोन भने चाहिँ सिम्पल एउटा लिक्विड हो जुन चाहिँ रानी मौरीको बडीबाट निस्किन्छ, जसले चाहिँ अरू ड्रोन बीहरू अरू सबै घारमा भएको बीहरूलाई कमान्ड गर्ने काम गर्नुहुन्छ। कम्प्लिट मेटामर्फोसिस भनेपछि यसलाई के भन्छ भने तिमी एकबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट तिमी एडल्ट मौरी भनेछ नि, त्यसलाई भनेछ हाम्रो कम्प्लिट मेटामर्फिस। यो चारवटा पोइन्टलाई दिमागमा राख्ने। अब यति गरेपछि तपाईँहरूको सिलेबस सकिन्छ। अनि हनी बीको लागि अब चाहिँ हामी अरू दिन कुनै च्याप्टर सुरु गरौँ ल। यहाँ तपाईँले प्लेलिस्टमा चेकआउट गर्नु, त्यसपछि सबै च्याप्टरहरू लगभग आइसकेको हुन्छ। पछि हेरिराख्नु भएको छ भने तुरुन्तै आज हाले भोलि नै हेर्नुभएको छ भने अरू च्याप्टर दुई तिनवटा बाँकी छ, त्यो नि चाँडै सकाउँछौँ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको एसईईको लागि बेस्ट अफ लक है। Bye bye.